आजको कार्यक्रम निकै नै रोचक छ। आज हामीसँग हुनुहुन्छ सानै उमेरमा आफ्नो कामले एकाएक चर्चाका शिखरमा पुग्न सफल भएकी समाजसेवी आशा गोले। आशा, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद रोहनजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यतिको सानै उमेरमा यतिको ठुलो काम गर्न कसरी सक्नुभयो भनिदिनु पर्यो, जनता जान्न चाहन्छ।
यो मेरो बुवाको आशीर्वाद, मेरो प्रेरणाको स्रोत मेरो मिस र मेरो दृढ विश्वास र लगनशीलताले हुन पुग्यो रोहनजी।
अनि तपाईँको संस्था आशाका सपनाले के काम गर्छ भनिदिनु पर्यो, जनता जान्न चाहन्छ।
यो मेरो आशाका सपना संस्थाले चाहिँ नेपालमा विगत ठाउँ र गाउँ गाउँमा बढ्दो बालविवाहलाई उन्मूलन गर्ने काम गरिरहेको छ। आशा छ कि एक दिन यो बढ्दो बालविवाह प्रचलन नेपालबाट नै उन्मूलन भएर जानेछ।
अनि हाम्रो समाजमा अरू पनि त सामाजिक विसङ्गतिहरू छन्, तर किन बालविवाहलाई प्राथमिकता दिनुभयो?
यसका लागि त मैले तपाईँलाई मेरो बाल्यकालमा लिएर जानुपर्ने हुन्छ। म कक्षा 7मा पढ्थेँ। म र मेरो मिल्ने साथी सपना सँगै विद्यालय जान्थ्यौँ।
हेलो।
जाउँ न जाउँ न, मिसलाई सोध्छु। कति वर्ष पुग्नुभयो?
किन र, किन चाहियो तिमीहरूलाई मेरो उमेर?
मिस भन्नु न, यसले बाजी जित्छ कि मैले दिनु गर्नु पर्यो?
लौ लौ, के को बाजी? सधैँ बाजी लगाइरहन्छ यिनीहरू।
मिस, यसले भनेको तपाईँ त भर्खर 18 वर्ष।
अनि के त, 18 वर्षभन्दा बढी भएको भए मिस अहिले बिहे गरेर घरमा बसिरहेको हुन्थ्यो।
कहाँ हुन्छ त्यस्तो? उहाँले त धेरै पढ्नु भएको छ र धेरै पढ्नु भएकोले उहाँ अहिले आफ्नो खुट्टामा आफै उभिन सक्नु भएको छ।
ठिक भन्यौ आशा तिमीले। बिहे त गर्नुपर्छ, तर तिमी आफ्नो खुट्टामा आफै उभिन सक्यौ भने स्वतन्त्र हुन्छौ आशा। मैले त 12 पास गरेर कलेज सकेर पनि काम गरिरहेको छु। बिहे त गर्न बाँकी नै छ नि।
दे मेरो 5 रुपियाँ। मिस हेर्नु न, यसले जहिले बाजी लाउँछ अनि हरेपछि यसरी भाग्छ।
लौ लौ, यिनीहरूलाई त म सम्झाउनै सक्दिनँ।
लौ लौ, के भयो? किन रोए नि? लु भयो, तैँले मेरो 5 रुपियाँ दिनु पर्दैन। नरु न, के भयो?
के हुनु नि, घरमा मेरो बिहेको कुरो छ।
तेरो बिहे नहोला।
हो, मेरै बिहे।
त्यसो भए त बिहे गर्दिन भन्न त घरमा।
मान्नु भए पनि आमा मान्नुहुन्छ, बुवा मान्नुहुन्न।
त्यो त हो, तर 10सम्म त पढेको भए मलाई पनि साथी हुन्थ्यो। मेरो त जस्तो मिल्ने साथी अरू कोही छैन सपना। त्यसैले तँ गइस् भने त म त एक्लो हुन्छु।
मलाई पनि बिहे गर्न मन छैन, मलाई त पढ्न मन छ।
ए पर्ख्याउ न पर्ख्याउ, मलाई पनि। यति छिटो हिँडेका होला। के छ नि तिमीहरूको हालखबर? किन नुन खाएको कुखुरा जस्तो झोक्राएर हिँडेको?
के हुनु नि, सपनाको बिहे हुँदैछ अरे।
बिहे? आहा, त्यसो भए बेभरोसा खान बाँकी भयो त।
ल चुप न तिमी पनि, अर्कालाई कस्तो पिर परेको छ।
ए, मैले त खिसी पो गरेको भन्ठानेको। किन नि यति चाँडै? बिहे पारी 20 वर्ष पारी भनेको थाहा छैन तिमीहरूलाई? रेडियोले सधैँ फुकिरहेछ त। के रेडियो नै सुन्ने गरेका छैन यो कामले? 10सम्म त पढ, हामीलाई पनि साथी हुन्छ नि, सँगै खेल्नलाई, सँगै हिँड्नलाई। आफूलाई त कहिले 10सम्म पढ्न र बिहे यताउता जस्तो भएको छ। सरर प्लेनमा छ।
जाऊ हिँड घरमा, यस्ताको कुरो सुनेर केही पनि फाइदा हुँदैन।
वर्षे उमेर मै पनि झिल्के उँधो भयो, हामी नै पो बुढो भो।
बा बाबा,
के भयो?
के हुनु नि, सपनाको बिहे हुँदैछ अरे।
ए हो र, त्यसो भए तिम्रो साथी सपना सँगसँगै तिम्रो पनि यसै पालि बिहे गर्नु पर्ला।
ए बा, म त गर्दिनँ फेरि।
छोरी तिमी ठुली, घरको तिमी मोली, छोरी यसपालि त तिम्रो त बिहे हो गर्ने।
बाबा, म त पढ्न इच्छु, स्कुलमा जान इच्छु, बाबा यसपालि त बिहे गरे नि बिहे नगर्ने।
राम्रो घरको केटा छ, विदेशैको भिसा छ, छोरी यसपालि त तिम्रो त बिहे हो गर्ने।
जति नै केटा राम्रो होस्, भिसा होस् या दिल काट्होस्, बाबा यसपालि त बिहे गरे नि बिहे नगर्ने।
बिहे गरी जानु छ, छोरीको जातले के भन्छ, छोरी यसपालि त तिम्रो त बिहे हो गर्ने।
आफू सक्षम बनाउला अनि बिहे गरौँला, बाबा यसपालि त बिहे गरे नि बिहे नगर्ने। बाबा तपाईँ एक्लै हुनु, सहारा दिने म नै हुँ, बाबा हात जोडेर बिन्ती गर्छु बिहे नगर्ने। बाबा हात जोडेर बिन्ती गर्छु बिहे नगर्ने।
ल ल भो, यो केटीलाई जति सम्झाएर सम्झाउन नसकिने रहेछ, जाऊ अहिलेलाई खाजा खानु।
बा, म त हाम्रै निष्कर्षै गर्छु है, म त बिहे गर्दिनँ।
ल ल हुन्छ।
यसरी झन्डैले मेरो पनि सानै उमेरमा बिहे भएको थियो। यदि मेरो बिहे भएको भए रोहनजी, आज म यो ठाउँसम्म आउन सक्दैन थिएँ होला।
अनि अरू पनि के के भयो आशाजी, भन्नुहोस् न।
एक वर्षपछि कुरो आयो, मेरो साथी सपनालाई अस्पतालमा भर्ना गरेको भनेर गर्भवती भएकी रहेछ। त्यही भएर म र मेरो मिल्ने साथी आकाश सपनालाई भेट्न अस्पतालमा पुग्यो। आज पनि सम्झन्छु कि त्यो दिन अस्पतालमा सपनाको आमा भौतारिरहनु भएको।
अन्त नि के हुने अब? डाक्टर साहब अहिलेसम्म पनि किन नआउनु भएको? डाक्टर साहब, डाक्टर साहब, आमा र बच्चालाई कस्तो छ? किन नबोल्नु भएको डाक्टर साहब? बोल्नुहोस् न तपाईँ।
सरी, मैले तपाईँको छोरी र उसको बच्चालाई बचाउन सकिनँ।
के भन्दै हुनुहुन्छ डाक्टर साहब?
क्षमा दिनुहोस् आफूलाई, सानै उमेरमा बिहे भएको कारणले, पाठेघर परिपक्व नभएको कारण उसलाई हामीले बचाउन सकेनौँ। सरी।
सपनाले बिहे भए पनि त स्कुल आउँछु भन्थे। मिस जस्तै आफ्नो खुट्टामा आफै उभिन सक्छु भन्थे। हामीले बाजी लगाएको थियो, मैले उसलाई एसएलसी पास गरेरै छोड्छु भनेर। मिस हेर्नु न, यसले जहिले बाजी लाउँछ अनि हारेपछि यसरी भाग्छ। यसपालि त झन् कहिले नफर्किने गरी भागी मिस।
यसरी मैले सानै उमेरमा मेरो मिल्ने साथीलाई गुमाउनु पर्यो। त्यही भएर बालविवाहलाई प्राथमिकता दिएको, सपना जस्तै अरू नेपाली चेलीहरूले ज्यान गुमाउनु नपरोस् भनेर।
धन्यवाद आशा, समय मिलाएर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा। अनि तपाईँको भावी कार्ययोजना के छ नि?
गाउँ जानु छ, गाउँमा बा हुनुहुन्छ, गाउँ नगएको पनि 6-7 वर्ष भइसकेछ रोहनजी।
धन्यवाद।
बुढाको कुरो सुन बुढाको, हाम्रो बाजेले भनेको कि त मरिजानु कि त सल्लिजानु, बाउले बिहे गर्दिन खोरपनी भत्काइदिन्छु बर्खाको खोरपनी।
बा ढोक गरे।
भाग्यमानी भए छोरी, बस।
अनि बा सन्चै?
नाच्दै यहाँ बसेको देखिनौ?
होइन बा, सन्चै भनेको।
अँ सन्चै छु। अनि तिमीलाई चाहिँ कस्तो छ?
मलाई नि सन्चै छ बा। अनि यताको गाउँघरको चाहिँ कस्तो छ नि बा खबर?
गोबर यहाँ घरमा भएको वस्तुको त बिहानै सोधिसके, यो गाउँभरिको त सोध्नु पर्दैन।
होइन बा, खबर भनेको के खबर?
ए नयाँ गाउँको खबर भनेकै तिमीसँगै पढ्दै गरेको त्यो आकाशे भन्ने चाहिँ गाउँमा आएको छ रे, यता हाम्रो घरतिर पनि आउँदैन, ऊ आफ्नै काममा व्यस्त होला कि।
ओहो बा, आकाश आयो?
अँ आयो।
त्यसो भए म आकाशलाई भेट्न गएँ है त बा।
भर्खर त आएकी थिएँ, खाजा त खाएर जाऊ।
नै बा, म पछि आएर खान्छु।
ल ल, भरे चाहिँ चाँडै आऊ। हुन्छ ल।
ओहो आशा, सन्चै छौ?
ओहो आकाश, तिमी पो? सन्चै छ ल बस बस। अनि तिमीलाई चाहिँ कस्तो छ नि?
आरामै छु।
अनि कहिले आयो तिमी साउदीबाट?
भयो एक वर्ष जति।
अनि कहिले फर्किन्छौ नि अब तिमी?
अब फर्किँदैन होला, पुग्यो विदेश।
ओहो, विदेश जान्छु भनेर मरिहत्ते गर्ने मान्छेलाई नि पुग्यो विदेश?
के गर्नु आशा, विदेशमा गएँ, गर्मीमा पसिना बगाएँ, अर्काको देश विकास गरेँ, दसैँ तिहार र अन्य पर्वहरू त रोएरै बिताएँ। र फेरि दिमागमा टङ्ग घन्टी बज्यो अनि सोचेँ, त्यहाँ जति पसिना बगायो भने त्यहाँको जति पैसा त नकमाउला, तर दसैँ तिहार आउँदा मेरो निधार त खाली रहँदैन, मेरो घर परिवार त मेरो साथमा हुन्छ। यही सोच लिएर म त नेपालमै फर्केको आशा।
अनि आकाश, तिमी यहाँ के गर्छौ नि अब?
यो माटो छ नि आशा, यो माटोमा पसिना बगायो भने सुन फल्छ। मैले विदेशबाट सिकेर आएको सिप अब यहाँ प्रयोग गर्छु। यो गाउँको विकास मात्र गर्नु पर्यो।
मलाई खुसी लाग्यो आकाश, तिमीले यस्तो राम्रो काम गर्छौ भन्ने मलाई आशा छ।
मेरो त के कुरा गर्नु, बरु तिम्रो चाहिँ गाउँभरि चर्चा छ। तिमीलाई गाउँका सबै चेलीहरू आफ्नो प्रेरणाको स्रोत मान्छन्। अहिले बाल विवाह मात्र होइन, भागी विवाह पनि ठ्याक्कै कम भएको छ आशा।
ए होला। अनि अरू के के हुँदैछ त गाउँमा?
गाउँमा धेरै राम्रा राम्रा कुराहरू हुन थालेको छ। वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या घट्दो छ। युवाहरूले गाउँलाई विकसित र बलियो बनाउने मेहनत गरिरहेका छन्।
अझ त्योभन्दा राम्रो कुरा त आशा, हाम्रो स्कुलमा सार मिसहरूले स्कुल हाँगेको देख्दा म दङ्ग पर्छु। अब हाम्रा गाउँका आमाबुवाहरूले आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पढाउन कुनै सङ्कोच छैन। याद छ आशा, उ बेलामा काठमाडौँबाट आउनुभएको सार मिसहरूले यस्तै कुरा गरिरहनुहुन्थ्यो।
अँ, राम्ररी याद छ। तिम्रो कुरा सुन्दा त आकाश, मलाई लाग्छ तिमी त ठुलो भएछौ।
हुँदैन त ठुलो, छोरीको बाउ भइसक्यो।
के राखेको छ छोरीको नाम?
छोरीको नाम? मेरो छोरीको नाम हो सपना।